हामी चाहिँ डिस्कस गरिरहेको थियौँ के चाहिँ कि पहिलाको भिडियोमा हामी डिस्कस गरिसकेको म्यानेजमेन्ट अफ the management हामी पढिरहेको थियौँ के को टाइप 1 डायबिटिक मेलाइटसको। त्यसमा हामी अब इन्सुलिनको बारेमा पढ्यौँ। अब इन्सुलिन दिँदाखेरि के के कम्प्लिकेसन हुनसक्छ त, इन्सुलिन दिँदाखेरि कम्प्लिकेसनको बारेमा हामी गरिरहेको छौँ यो भिडियोमा डिस्कस गर्न। एन्ड फर्दर हामी इन्सुलिन दिएपछि हामी त्यो कम्प्लिकेसनलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यसको बारेमा पनि डिस्कस गर्छौँ। त फर्स्टमा हामी के डिस्कस गरौँ? हाइपोग्लाइसेमिया। के के कम्प्लिकेसन हुनसक्छ? हाइपोग्लाइसेमिया हुन्छ, वेट गेन हुन्छ, पेरिफेरल इडिमा हुन्छ, इन्सुलिन एन्टिबायोटिक हुन्छ, सरी, इन्सुलिन एन्टिबडिज भन्छ, त्यसपछि लोकल एलर्जी देखिन्छ, त्यसपछि लिपो हाइपरट्रफी अर लिपो एट्रोफी देखिन्छ त्यहाँ इन्जेक्सन साइड। यो कसरी हुन्छ, किन हुन्छ त? हाइपोग्लाइसेमिया भनेको के हुन्छ कि इन्सुलिन दियो, इन्सुलिन दिएपछि के हुन्छ कि हाम्रो टिस्युमा के गर्यो कि ग्लुकोज अपटेक बढाइदियो। अब ग्लुकोज अपटेक धेरै भएपछि अनि अर्को भनेको हेपाटिक ग्लुकोज आउटपुट घटाइदिएपछि ब्लडमा हाम्रो के हुन्छ कि ब्लडमा ग्लुकोज लेभल घट्छ। अब कतिभन्दा कम भयो त? नर्मल हाम्रो भनेको लेस देन 70 mg per डेसिलिटरभन्दा प्लाज्माभन्दा कम भयो भने हाइपोग्लाइसेमिया जान्छ कन्डिसन। अनि यो भनेको हाम्रो के हो? हाइपोग्लाइसेमिक कन्डिसन एउटा हुन्छ। त्यसपछि आउँछ वेट गेन। वेट गेन किन हुन्छ भने कि इन्सुलिन भनेको हाम्रो एनाबोलिक हर्मोन हो। यसले के गर्छ कि ग्लुकोज अपटेक त बढाइदिएछ, ग्लुकोज अपटेक टिस्युमा बढाएपछि त्यहाँ के हुन्छ? फ्याट स्टोर बढ्छ। अब फ्याट स्टोर बढ्छ, अर्को भनेको के हुन्छ? ग्लाइकोसुरिया घटाइदिन्छ, ग्लाइकोसुरिया घटाइदिन्छ। अनि त्यसपछि के हुन्छ कि हाइपोग्लाइसेमियालाई मेन्टेन गर्नलाई इटिङ बढाइदिन्छ। अब यो सबै फर्दर यो सबै हुँदाखेरि के हुन्छ कि हाम्रो वेट गेन हुन्छ, ठिक छ। त्यसपछि आउँछ पेरिफेरल इडिमा। पेरिफेरल इडिमा कसरी हुन्छ कि इन्सुलिनले के गर्छ कि रेनल सोडियम रिटेन्सन छ नि, त्यसलाई इन्क्रिज गरिदिन्छ। अब जसले गर्दाखेरि सोडियम एक्सक्रेट आउट हुन मिल्दैन, धेरै एक्सक्रेट आउट हुँदै हुँदैन। अनि रिटेन्सन धेरै भएपछि के हुन्छ कि हाम्रो वाटर पनि रिटेन भइहाल्छ। धेरै वाटर रिटेन भएपछि के हुन्छ कि अब इडिमा हुने भयो। अर्को भनेको के हुन्छ कि पर्मेबिलिटी बढाइदिन्छ। क्यापिलरी पर्मेबिलिटी बढाइदिन्छ भने एक्स्ट्रा भास्कुलरमा हाम्रो के हुन्छ कि बडी फ्लुइड लिक आउट हुन्छ। अनि जसले गर्दाखेरि हाम्रो पेरिफेरल एडिमा देखिन्छ। त्यसपछि भनेको इन्सुलिन एन्टिबडिजहरू बन्छ इन्सुलिनको एगेन्स्टमा। अब बाहिरबाट इन्सुलिन इन्जेक्ट गरिरहेको छ भने त्यसको हाम्रो एगेन्स्टमा हाम्रो एन्टिबडी रिएक्सन हुन्छ। अनि त्यसले गर्दाखेरि इन्सुलिन एन्टिबडी बन्छ। त्यसपछि भनेको हाम्रो लोकल एलर्जी। लोकल एलर्जी किन हुन्छ कि इन्सुलिन बाहिरबाट दिएछ भने हाइपर सेन्सिटिभिटी हुन्छ, जसले गर्दाखेरि लोकल एलर्जी पनि हुनसक्छ। त्यस अर्को भनेको लिपो हाइपरट्रोफी अर लिपो अट्रोफी हुन्छ। अब लिपो अट्रोफी भनेको इम्युन मेडिएटेड रिएक्सन हो, जुन चाहिँ के गर्छ कि फ्याट लस गराउँछ। कहाँबाट त? इन्जेक्सन जुन ठाउँमा दिएछ नि, त्यहाँ के हुन्छ कि फ्याट लस हुन्छ। फ्याट लस भएपछि के हुन्छ कि त्यो इन्जेक्सन साइडमा लिपो अट्रोफी हुन्छ। These are the complication. So यसको बारेमा अब डिस्कस गरौँ फर्दर। त कम्प्लिकेसन के हुन्छ कि डायबिटिक टाइप 1 मेलाइटसमा अब कम्प्लिकेसन हाम्रो के छ कि त्यो चाहिँ हाम्रो इन्सुलिन कम्प्लिकेसन हो। अब कम्प्लिकेसन के छ कि डायबिटिक टाइप 1 मेलाइटसको हाम्रो कम्प्लिकेसन के हुनसक्छ त? एक्युटमा हेऱ्यो भने हाइपोग्लाइसेमिया भयो, डायबिटिक केटोएसिडोसिस हुन्छ। हामी फर्दर नेक्स्ट भिडियोमा हामी डिस्कस गरौँला के चाहिँ कि डायबिटिक केटोएसिडोसिस कस्तो हो, कसरी हो, कसरी भइरहेछ। अनि त्यसपछि हाम्रो लेटमा हाम्रो के हुन्छ? माइक्रो एन्ड माइक्रोभास्कुलर। एक्युटमा यो भयो हाम्रो, अनि लेटमा हाम्रो माइक्रोभास्कुलर कम्प्लिकेसन अनि माइक्रोभास्कुलर कम्प्लिकेसन अनि माइक्रोभास्कुलर कम्प्लिकेसन। अब माइक्रोभास्कुलर के के कम्प्लिकेसन हो, माइक्रोभास्कुलर के के कम्प्लिकेसन हो, त्यो चाहिँ हामी फर्दर यहाँ डिस्कस गरौँ। अब माइक्रोभास्कुलर अर न्युरोप्याथीमा हाम्रो के के पर्छन् त? रेटिनोप्याथी पर्छ, क्याटारेक्ट भयो अथवा इम्पेयर्ड भिजन हुनसक्छ। त्यसपछि नेफ्रोप्याथीमा हेऱ्यो भने रेनल फेलर हुनसक्छ, नेफ्रोनहरू ड्यामेज हुन्छन्। त्यसपछि पेरिफेरल न्युरोप्याथी हुन्छ, सेन्सरी लस हुन्छ, मोटर विकनेस हुन्छ, पेन सेन्सिटिभ पेन लस हुन्छ, पेन सेन्सेसन लस हुन्छ। अटोनोमिक न्युरोप्याथी हुन्छ भने हाम्रो के हुन्छ? ग्यास्ट्रो इन्टेस्टाइनल अब्स्ट्रक्सन देखिन्छ, ग्यास्ट्रो इन्टेस्टाइनल प्रब्लम। जस्तै मोटर फङ्सन लस भयो भने के हुन्छ कि मोटर फङ्सन लस भयो भने के हुन्छ कि पेरिस्टाल्सिस हुन सक्दैन, अनि के हुन्छ कि फुड पास आउट हुँदैन। त्यस्तै हाम्रो ग्यास्ट्रोपेरेसिस हुन्छ। त्यसपछि हाम्रो अल्टर बाउल हेबिट देखिन्छ। त्यसपछि हाम्रो पोस्चरल हाइपोटेन्सन पनि देखिन्छ। अनि फुट डिजिज, जस्तो फुटमा हाम्रो खुट्टामा के हुन्छ? अल्सरेसन भयो, अर्थ्रोप्याथीहरू हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ? माइक्रोभ्यास्कुलर कम्प्लिकेसनको भित्र पर्छन्। त्यसपछि हेऱ्यो भने हाम्रो माइक्रोभ्यास्कुलर कम्प्लिकेसन जस्तै coronary circulation, myocardial ischemia, infarction, हार्टमा हाम्रो के हुन्छ कि एमआई, हार्टमा हाम्रो एमआई हुने चान्स हाई हुन्छ। त्यसपछि कोरोनरी आर्टरी डिजिजहरू हुने चान्स हुन्छ। अब सेरेब्रल सर्कुलेसनमा हेऱ्यो भने ट्रान्जिएन्ट इस्केमिक एट्याक हुनसक्छ अथवा स्ट्रोकमा जान सक्छ पेसेन्ट। पेरिफेरल सर्कुलेसनमा हेऱ्यो भने क्लाउडिकेसन एन्ड इस्केमिया हुनसक्छ। These are the some complication of the diabetic. And अब हामी फर्दर हाइपोग्लाइसेमियाको बारेमा डिस्कस गरौँ। अब यो क्लाउडिकेसन भनेको के हो, एकचोटि डिस्कस गरिहाल्नु। क्लाउडिकेसन भनेको मसलमा पेन हुने, क्राम्पिङ हुने, फटिग हुने, मसल चाहिँ विकेन हुँदै जाने, पेरिफेरल आर्टरी डिजिजले गर्दाखेरि हुने, त्यसमा ब्लड सप्लाई राम्ररी नपुग्ने अथवा त्यो narrowing of the blood vessel हुने, जसले गर्दाखेरि हाम्रो ब्लड सप्लाई मसलमा नपुगेर के हुन्छ कि यो मसल चाहिँ हाम्रो विकेन हुन जान्छ, पेन हुन थाल्छ, फटिग हुन थाल्छ। This is called claudication. Ischemia भनेको अक्सिजन सप्लाई पुगेन।
त्यसपछि हेऱ्यो भने अब हाइपोग्लाइसेमियाको बारेमा डिस्कस गरौँ। हाइपोग्लाइसेमिया अघि मैले भनेको थिएँ कति त लेस देन 70 mg per deciliter छ भने, एमजी पर डेसिलिटर छ भने ब्लड सर्कुलेसनमा ग्लुकोज लेभल कम छ भने त्यसलाई के भन्छ? हाइपोग्लाइसेमिया भनिन्छ। अब यो भनेको डायबेटिक पेसेन्टमा फ्रिक्वेन्ट हुने हो। किन हुन्छ कि हाम्रो इन्सुलिन थेरापी अथवा oral drug like sulfonyl urea दिएछ भने इन्सुलिन धेरै रिलिज हुन्छ। धेरै रिलिज भएपछि हामी पहिला योभन्दा अगाडि फर्दर मैले डिस्कस गरिसकेको छु किन हुन्छ भनेर। इन्सुलिन दिएपछि के हुन्छ अथवा सल्फोनाइल युरिया दिएपछि इन्सुलिन धेरै रिलिज हुन्छ, धेरै रिलिज भएपछि के हुन्छ। अब हेऱ्यो भने हाइपोग्लाइसेमियाको लेभल हुन्छ, level 1, level 2, level 3। अब लेभल 1 हेऱ्यो भने, लेभल 1 हाइपोग्लाइसेमिया हेऱ्यो भने चाहिँ अल्टर भ्यालु देखिन्छ। जस्तै के हुन्छ कि यसमा, अब यसमा हाम्रो ग्लुकोजको लेभल हेऱ्यो भने प्लाज्मामा त less than 70 mg per deciliter हुनसक्छ or more than 54 mg per deciliter। यो रेन्जको भित्रमा छ भने हामी लेभल 1 हाइपोग्लाइसेमिया भनिन्छ। त्यसपछि लेभल 2मा भनेको लेस देन यसमा पुग्यो भने कति हाम्रो less than 54 mg per deciliter यो। अनि यसमा के हुन्छ, level unequivocally low and suggest clinically importance biochemical hypoglycemia। यो भनेको हाम्रो क्लिनिकली बायोकेमिकल हाइपोग्लाइसेमिया हो, इम्पोर्टेन्ट बायोकेमिकल हाइपोग्लाइसेमिया। अब अर्को भनेको हाम्रो लेभल 3मा हेऱ्यो भने यो सिभियर कन्डिसनमा जान्छ। क्लिनिकली सिग्निफिकेन्ट भनेको लेभल 2 हो, त्यसपछि सिभियर भनेको लेभल 3 हो। लेभल 3मा के हुन्छ कि any low blood glucose level leading to the cognitive impairment, उसको दिमागले काम गरिरहेको छैन, need for the external assistant or provide glucose दिनु पऱ्यो अथवा glucagon or other corrective activity हेर्नु पऱ्यो त्यसको। यो भनेको हाम्रो लेभल 3मा पुग्छ हाइपोग्लाइसेमियामा सिभियर कन्डिसन। अब नर्मली हेऱ्यो भने ब्लड ग्लुकोज लेभल जुन छ नि फल हुन्छ when the defense mechanism operate। के हुन्छ कि अब जब ग्लुकोज लेभल घट्यो भने के हुन्छ हाम्रो बडीमा त इन्डोजेनियस इन्सुलिन रिलिज हुन्छ, इन्डोजेनियस इन्सुलिन रिलिज सप्रेस्ड हुन्छ, यो सप्रेस्ड हुन्छ। त्यसपछि ग्लुकागोन जुन छ नि, glucagon, catecholamines, stress hormone, cortisol and growth hormone, यो चाहिँ हाम्रो बडीमा इन्क्रिज हुन्छ। इन्डोजेनियस इन्सुलिन घट्छ तर अरू हाम्रो के छ कि यो glucagon, catecholamines and stress hormone, cortisol, growth hormone यिनीहरू एकदम रिलिज हुन्छ। अनि अटोनोमिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। अनि अटोनोमिक नर्भस सिस्टम एक्टिभेट भएपछि स्वेटिङ, ट्रेमरहरू हाम्रो देखिन्छ। यो चाहिँ हाम्रो क्लिनिकल फिचरमा हाइपोग्लाइसेमियाको कन्डिसनमा हाम्रो देखिन्छ। के हुन्छ clinical autonomic sweating, tremor, palpitation, एन्जाइटीहरू देखिन्छ। अब न्युरोग्लाइकोपेनिक एट्याक देखिन्छ, कन्फ्युजन, सिजर, इडिमाहरू देख्न सकिन्छ। Reduce whole blood glucose uptake, increase hepatic glucose production बढ्छ अनि इन्क्रिज हेपाटिक ग्लुकोज बढ्छ, जसले गर्दाखेरि मेन्टेन ग्लुकोज हाम्रो ब्रेनलाई ग्लुकोजलाई मेन्टेन गर्नलाई मेन्टेन ग्लुकोज हुनुपर्छ, मेन्टेन गर्न थाल्छ बडीले। डायबेटिक पेसेन्टमा के हुन्छ कि cannot regulate insulin once injected subcutaneously continue act as a despite hypoglycemia पुगाइदिन्छ। अनि त्यो टाइममा के हुन्छ, at the time of progression patient के हुन्छ कि loss of their ability to release glucagon, glucagon release गर्ने एबिलिटी घटिहाल्छ, जसले गर्दाखेरि during the hypoglycemia more frequent occurrence of the hypoglycemia। मतलब के हुन्छ कि हाइपोग्लाइसेमिया भएको डायबेटिक पेसेन्टमा इन्सुलिन दिँदाखेरि हाइपोग्लाइसेमिया भइरहेछ भने फर्दर हाइपोग्लाइसेमियामा जाने चान्स हाई हुन्छ। अब सिम्टम हेऱ्यो भने हाइपोग्लाइसेमियाको भने अटोनोमिक हुन्छ, न्युरोग्लाइकोपेनिक हुन्छ, अर्को भनेको नन स्पेसिफिक। अब अटोनोमिकमा हेऱ्यो भने के हुन्छ, sweating, trembling and pounding hearts, hunger, एन्जाइटीहरू देखिन्छ। न्युरोग्लाइकोपेनिकमा हेऱ्यो भने हाम्रो डेलुरियम, ड्राउसिनेस, त्यसपछि हाम्रो speech difficulty, inability to concentrate, incoordination हुन्छ उसकोमा, इरिटेबिलिटी बढ्छ, सिजर देखिन्छ अथवा लस अफ कन्सियसनेसमा पनि पुग्न सक्छ। त्यसपछि हाम्रो नन स्पेसिफिक हेऱ्यो भने नजिया, टायर्डनेस एन्ड हेडेकहरू नर्मली देखिन्छ। This are the symptom of the hypoglycemic condition। अब रिस्क फ्याक्टर हेऱ्यो भने के हुन्छ कि के के रिस्क फ्याक्टर छ त एक्सेस इन्सुलिन हुनसक्छ यो हुनलाई हाइपोग्लाइसेमिया। के हुन्छ कि एक्सेसिभ इन्सुलिन अथवा इन्क्रिज सेन्सिटिभिटी टु इन्सुलिन बढ्न सक्छ, not lace इन्सुलिनले गर्दा पनि हाई इफेक्ट देखिरहेछ। त्यसपछि के छ कि रिड्युस कार्बोहाइड्रेट इन्टेक उसको हुनसक्छ अथवा के हुन्छ कि इन्क्रिज मेटाबोलिक डिमान्डहरू बढ्न सक्छ। त्यसपछि reduce gluconeogenesis and other glycogen रिजर्भहरू घटिहाल्छ। युज अफ the अल्कोहलले गर्दाखेरि हुनसक्छ, क्रोनिक किडनी डिजिजले गर्दा हुन्छ अथवा एडभान्स लिभर डिजिज छ भने हाम्रो यो ग्लुकोनियोजेनेसिस हुन सक्दैन त ग्लाइकोजन रिजर्भ जुन छ त्यो घटिहाल्छ। अरू त्यसपछि भने इन्क्रिज ग्लुकोज भेरिएबिलिटी, मतलब के हुन्छ कि यसमा absent or minimal endogenous insulin secretion हुन्छ, जस्तो कि रिड्युस सी पेप्टाइड हुन्छ। अनि long duration type 1 diabetic mellitus छ, इन्सुलिन थेरापीमा छ भने त्यो अथवा insulin treated with type 2 diabetic mellitus छ भने त्यसमा ग्लुकोज भेरिएबिलिटी देखिन्छ। अनि young age onset of the type 1 diabetic mellitus छ भने अनि reduce ability to detect the hypoglycemia, मतलब के हुन्छ कि यदि टाइमली हामीले हाइपोग्लाइसेमिया डिटेक्ट गरेन भने पनि हुनसक्छ, रिस्क फ्याक्टर एउटा हो। जस्तै impaired awareness of the hypoglycemia, rapid improvement or strict सेमी कन्ट्रोल हुनसक्छ अथवा डेमेन्सिया, पेसेन्टलाई बिर्सिने बानी हुन्छ अथवा स्लिप प्रब्लम हुनसक्छ अथवा त्यसपछि ओल्डर एजको पेसेन्ट हुनसक्छ। These are the cause of the risk factor for the leading to the hypoglycemia in the patient during the insulin therapy. अनि यो इन्सुलिन सेन्सिटिभिटी किन बढ्न सक्छ त? सेन्सिटिभिटी एक्सर्साइज धेरै भयो गरेर त, वेट लस धेरै गरेर र sudden reduction of the glucocorticoids or unrecognized Addison डिजिजहरू छ भने, त्यस्तै हाम्रो यो एक्सेसिभ इन्सुलिन हुनसक्छ। These are the some risk factor. अब आउँछ एउटा के हुन्छ हाम्रो विपल्स ट्रायड। विपल ट्रायड भनेको के हो कि तिनवटा कुरा मिलेर हाम्रो विपल ट्रायड भन्छ। के के? पेसेन्ट हाम्रो हाइपोग्लाइसेमिक सिम्टमहरू देख्नु पऱ्यो। त्यसपछि के छ कि उसको ब्लड ग्लुकोज मेजर गर्दाखेरि at the time of the symptom blood glucose low हुनु पऱ्यो। त्यसपछि भनेको हाम्रो सिम्टम्स जुन छ नि, त्यो चाहिँ हाइपोग्लाइसेमिया करेक्ट गर्दाखेरि सिम्टम्स पनि रिजल्भ हुनु पऱ्यो। यो तिनटै छ भने हाम्रो के त्यसलाई के भन्छ? विपल्स ट्रायड भन्छ। पेसेन्ट के हुनु पऱ्यो? पेसेन्टसँग हाम्रो सिम्टम अफ the hypoglycaemia हुनु पऱ्यो। त्यसपछि पेसेन्टको सिम्टमलाई रिजल्भ, सिम्टम हाइपोग्लाइसेमिया रिजल्भ गर्दाखेरि उसको सिम्टम जानु पऱ्यो। अनि अर्को भनेको उसको मेजर गर्दाखेरि ब्लड ग्लुकोज लो हुनु पऱ्यो। This is the Whipple triad. अब आउँछ हाइपोग्लाइसेमियालाई कसरी हामी म्यानेजमेन्ट गर्न सक्छौँ एक्युट ट्रिटमेन्ट गरेर। जस्तो यसमा एउटा सेल्फ ट्रिटमेन्ट छ। पेसेन्ट के गर्नुपर्छ? उसलाई जसरी फिल भयो कि मलाई डिजिनेस, टाउको दुखिरहेको छ अथवा मलाई हाइपोग्लाइसेमिया जाने कन्डिसन देखिरहेको छ भने, स्वेटिङ टाइममा भइरहेछ भने उसले 10 to 15 gram fast acting carbohydrate जस्तै glucose drink, tablets or candy, चक्लेटहरू लिएर राख्नुपर्छ, पकेटमा खाइहाल्नु पऱ्यो, ठिक छ। अर्को भनेको कि पेसेन्ट अनकन्सियस छ अथवा सेमी कन्सियस छ भने उसलाई IV 75 of the 20 percentage of the dextrose अथवा चिल्ड्रेनमा हाम्रो 5 ग्राम अर चिल्ड्रेनको वेट अनुसार 2.0.2 gram per केजीकोले हाम्रो के हुन्छ कि 15 मिनट हाम्रो यो डेक्स दिनु पऱ्यो, आइभीबाट दिनु पऱ्यो। अदर हामी के हुन्छ, 150 अथवा 10% डेक्स्ट्रोज दिन सकिन्छ ओभर 15 मिनटमा। त्यसपछि हाम्रो इन्ट्रामस्कुलर ग्लुकागन दिन सकिन्छ 1 gram, sorry, 1 mg or 0.5 mg for the चिल्ड्रेनलाई दिन सकिन्छ। If the conscious छ, able to the swallow छ भने, कन्सियस छ भने त ओरल ग्लुकोज हामी दिन सकिन्छ 25 gram by the drink or sweets or glucose gel or jam, honey applied the buccal म्युकोजामा दिन सकिन्छ बच्चा छ भने। त्यसपछि हामी के छ कि यहाँ monitor of the blood glucose every 10 to 15 minute हामीले मेजर गरिराख्नुपर्छ। अब प्रिभेन्सनको लागि हाइपोग्लाइसेमियालाई कसरी गर्न सकिन्छ त? पेसेन्टलाई एजुकेट गर्नुपर्छ। रिस्क फ्याक्टर म्यानेजमेन्ट जस्तै अन्डरस्ट्यान्ड मिस्ड मिल अथवा एक्सेस इन्सुलिन लिएछ भने कसरी मेन्टेन गर्ने। त्यसपछि how to treat the low blood glucose or blood sugar के हुन्छ कि उसलाई टाइमली हामीले एजुकेट गर्नुपर्छ रिस्क फ्याक्टर रिड्युस गर्नलाई। अर्को भनेको regular monitoring of the blood glucose level गर्नु पऱ्यो। उसको इमर्जेन्सी प्रिपेयर्डनेसको बारेमा stashing or need to the carry of the fast acting glucose or ग्लुकागोनहरू quick ट्रिटमेन्टको लागि दिनु पऱ्यो। त्यसपछि providing awareness of the patient, relative and फ्रेन्डमा हाम्रो उसको बारेमा बुझाउनु पऱ्यो कि उहाँलाई इन्सुलिन चलिरहेछ, अब इन्सुलिन चलिरहेछ अथवा उहाँलाई हाइपोग्लाइसेमिया जाने कन्डिसन छ भने उहाँलाई यसरी यसरी म्यानेज गर्न सकिन्छ, उहाँलाई टाइमली स्विट दिनु पऱ्यो, टाइमली के के गर्नु पऱ्यो भनेर बुझाउन सकिन्छ। This is all regarding the prevention of the hypoglycemia and other we have discussed. In next video we have discussed like regarding the DKA, diabetic ketoacidosis.